पिरतीको मिठो
तिर्सना हो सकिँदैन चट्ट बिर्सन, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट
पहिलो बसन्तको नयाँ हुँदैन बिर्सन हो पिरतीको मिठो तिर्सना। नमस्ते
नमस्ते, म फुलेन्देकी आमा।
नमस्ते, म जिग्मे छोकी घिसिङ
फुलेन्देको आमाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि उहाँको जिग्मे उहाँको पनि सब्सक्राइब गरिदिनु होला।
पनि सब्सक्राइब गरिदिनु होला।
हामी दुईजनाको अफिसियल युट्युब च्यानल छ। आज हामी दुईजना एकदमै भेट भएकी छौँ, राम्री राम्री भनेर पनि के भन्नु। अब हामी एकदमै आज गीत गाउँदै नाच्दै रमाइलो गर्ने हिसाबले आएका छौँ, किनकि उहाँ आफै गायिका, म पनि बेसरी आफैमा अलिअलि नाच्ने मान्छे हो। लु तपाईँ टिकटक बनाए जस्तै तपाईँ चाहिँ मोबाइलमा बजेको गीत रे, अनि म चाहिँ एक्टिङ गर्ने टिकटक वाली रे। लु एउटा गीत गाउनु
ल मै छोरी सुन्दरी गाउँछ त।
ल।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भनी घैला भन्दा सानी, बसी बसी भरौँ भनी कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी।
अब मैले त्यो गाएँ, अब तपाईँ म टिकटक गरेँ, अब तपाईँले अब एउटा गर्नु ल, म गाउँछु। अब मैले चाहिँ कुन गीत गाउने होला?
तारा खस्दा गाउनु नि त।
ल।
ल
मुटु कहाँ बैना मार्यो मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यो मैसोजीलाई जलाई, कलेजीमा झुपारिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। यो चाहिँ हाम्रो ओरिजिनल टिकटक है। अनि अर्काको मोबाइलबाट गीतबाट किन गर्ने, आफ्नैबाट यति राम्रो म त गाउन जान्दिनँ, उहाँले राम्रो गाउनुहुन्छ। अब फेरि तपाईँले अर्को गीत गाउनु नि, म एउटा टिकटक बनाउँछु।
ल यही गाउँछ। तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, हे हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
यो रमाइलो हो, हामी आफै आफै टिकटक बनाउँदै गरेको नि।
हजुर।
अनि अब म उठेर नाच्छु, तपाईँ राम्ररी गाउनु ल। अनि म कुन कम्मरमाथि पटुकीमा ल मिठो गाउँ है। अब तपाईँ रमाइलो लिनु है, म नाच्छु, उहाँले गाउनुहुन्छ, उहाँ गायिका हो, म नाच्नु जान्दिनँ, तर पनि उहाँको गीतको शोभा बढाइदिनको लागि म हल्लिन्छु ल।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा खुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, कम्मरमाथि पटुकी पटुकी माथि घैला।
घैला पछि सिधेको पानी, घैला फुट्यो पानी गएको। अब अर्को टुक्रा पनि गाउनु न
अर्को टुक्रा, यो अर्को गीत गाउँछु म।
ल, जुन भए पनि।
कुन गीत गाउँ? हजुरले भन्नु न त।
तिमीले बाटो फेऱ्यौ भने गाउनु न, आफैले गाएको।
तिमीले बाटो फेर्यौ अरे,
यो चाहिँ बाटो फेऱ्यौ अरे, एकछिनमा एकछिन बुझाउँछु। तिमीले बाटो फेऱ्यौ, बाटो फेऱ्यौ, यता जाँदाखेरि बाटो फेऱ्यौ अरे, यता फेरेपछि त यता यता जाँदै गरेको बाटो फेर्नु पर्यो नि त यता। ठिक छ नि मेरो अभिनय? ल फेरि फेरि सुरु।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो।
मेरो डान्स खतरा थियो। अनि ठिक थियो त, तिमीले बाटो फेरि फेरि यता जाँदै यता जानुपर्छ नि त, बाटो फेरेपछि त। अब त्यो माया पानको पात नाच्नु आउँछ। ल जिग्मे नाचेको हेर्छु म।
हजुर पानको पात त आउँदैन,
ल कम्मरमाथि पटुकीमा। ऊ राम्रो गायिका मात्रै नभए आज रमाइलो हामी भरपुर। ल 1 2, ल बिस्तारै बिस्तारै 1 2 3 4।
धेरै नाच्नु त आउँदैन।
कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। टुङ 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 टुङ, म त म्युजिक पनि आफै आफै दिन्छु क्या। ल टुङ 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 टुङ। खोलीको छेउमा तिर खायो साह्रै, खोलीकै के गरौँ, मायालु मनलाई बुझ्या छु मैले, बुझेर के गरौँ। अनि
यो पहिलो माया लाएकी मैले नजानी नजानी, मै राम्री हो के रेशम मेरो जवानी, मै राम्री हो के रेशम मेरो जवानी।
कस्तो राम्रो नाच्यौँ। तपाईँलाई धेरै धेरै रमाइलो मात्र हो। तपाईँहरूले त अब इन्टरटेनमेन्ट अब लिनुभयो कि लिनु भएन, तर हामी दुईजना चाहिँ भेट भएको बेला बेसरी रमाइलो गर्दैछौँ। Thank you so much one second Jigmu. अनि फेरि आगामी दिनहरूमा यति राम्रो उहाँ बाल गायिका अब चिनाउनु मैले पर्दैन, तपाईँहरूले चिनिसक्नुभयो आफैमा एकदमै नेपालको बाल गायिका एकदमै राम्रो।
Welcome.
तिमीले बाटो फेऱ्यौ अरे बाटो फेऱ्यौ अरे गीतबाट त उहाँले आफ्नो जिन्दगी नै फेर्नुभयो नि। गीत सङ्गीतमा त एउटा छाप मार्नु भएको छ, कत्तिकै ल्याप्चे लगाएर छाप छोड्नु भएको छ। एकदमै रमाइलो गरेको छ। तपाईँ एकदमै राम्रो पनि नाच्नु हुँदो रहेछ नि त।
ए त्यस्तो राम्रो त होइन, ट्राई मात्रै गरेको।
अब लु टिकटकबाट एउटा फेरि आफ्नो आफूले गीत गाउनु,
टिकटक। अब
तिमीले खाएको कसम, तपाईँ गाउनु, म एक्टिङ गर्छु।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हाँस्नु,
किन पागल हुनु पर्थ्यो, किन रुँदै रुनु पर्थ्यो,
किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ
फेर्यो अरे।
अर्कैलाई हेर्यौ अरे।
कस्तो राम्रो गीत। म त आज बेसरी नाच्ने गाउने बेसरी रहर थियो, तर अब तपाईँहरू अब सम्पूर्णलाई पनि आफ्नो आफ्नो काम हुन्छ। यो फुलेन्देको आमाको नाटकमा त कति हेरेर बस्नु भनेर रिसाइ पनि जानुभएको होला। बोल्ने क्रममा हामी रमाउने क्रममा, तर एउटा कुरा चाहिँ हामीबाट गल्ती भयो भने त क्षमा माग्न चाहन्छौँ। तर पनि हामीले जानी जानी कुनै यस्तो गल्ती चाहिँ गरेको होइन। यसो रमाइलो बाचुन्जेल रमाइलोको लागि मात्र हो। उहाँ नानीको हुनु त अब म पनि उहाँको फ्यान, तपाईँहरू पनि उहाँको कति फ्यान हुनुहुन्छ होला। अनि त्यही भएको कारणले गर्दा पनि आज हामी तपाईँहरूसँग जोडिन मन लागेर नि त नि हामी आएको नि त म। अनि
म पनि अब उहाँको फ्यानै हो र धेरैजना हुनुहुन्छ उहाँको fan र
आज हामी fan. Thank you so much. अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भन्न।
मेरो पनि गरिदिनु, उहाँको पनि गरिदिनु होला।
उहाँको चाहिँ जिग्मे छेउकी घिसिङ भनेर युट्युब च्यानलमा छ।
म छोकी घिसिङ भन्ने छ।
मेरो फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। यति राम्री साँच्ची म तपाईँको उहाँको तारिफ गरेको होइन, नाच्नु पनि अब कम्मरमाथि पटुकी।
लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि bye bye, see you.
Bye bye.
यसो यसो फलाङ किस गर्नु न।